फौजी कर्मचारीले जुन परेड प्रदर्शन गर्छ, बाजाको तालमा जुन कासनको तालमा जुन चल्छ, त्यस्तै हो प्रहरी भनेको। बाहिर आउट एक्टिभिटिज गर्दाखेरि काम गर्दाखेरि पनि नियम कानुन अनुसारको चाहिँ निर्देशन अनुसार चल्छ, त्यो सन्देश पनि हो।
काठमाडौँ महानगरपालिका घोषणा भएको 30औँ वर्षगाँठको उपलक्ष्यमा हामीले यो सैनिक मञ्चमा विशेष कार्यक्रम गरेर महानगर दिवस मनाउँदैछौँ। भोलिको उपराष्ट्रपतिज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ र विभिन्न क्रियाकलापहरू साप्ताहिक रूपमा विभिन्न क्रियाकलाप गरेर भोलि हाम्रो मुख्य कार्यक्रम हो।
भव्य रूपमा कार्यक्रम तयार गर्दैछौँ। यसमा उपराष्ट्रपतिज्यूको आगमन हुन्छ। त्यसपछि प्रमुखज्यूको अध्यक्षतामा जुन कार्यक्रम हुन्छ, यसमा चाहिँ हामी भव्य रूपमा हाम्रा नगर प्रहरी बलको मार्च पासदेखि लिएर झाँकी प्रदर्शन अनि स्रष्टा सम्मान कार्यक्रमसहित हामी कार्यक्रम सुरुवात गर्दैछौँ।
विशेष गरी आकर्षणको केन्द्रबिन्दु भनेको चाहिँ महानगर प्रहरी पनि हो, किनभने महानगर प्रहरीले चाहिँ आफ्नो चाहिँ मार्च पास लगायत परेडको कार्यक्रम छ।
अब नगर प्रहरीको तयारी पनि विशेष देखिन्छ, देखिरहनु भएको छ। हाम्रा विभिन्न यातायातका साधनहरू डेमोन्स्ट्रेसन गर्ने र विभिन्न वडा हाम्रा 32 वडाबाट चाहिँ प्रत्येक वडाबाट चाहिँ कम्तीमा 50 जनाको झाँकी, परम्परागत झाँकी ल्याउने कार्यक्रम छ र भोलिको कार्यक्रम चाहिँ विशेष रूपमा उल्लासमय तवरले हामी मनाउने गरेर यो तयारी गर्दैछौँ।
हजुर दर्शकवृन्द, अहिले हामी सैनिक मञ्च टुँडिखेलमा छौँ। काठमाडौँ महानगरपालिकाको 30औँ महानगर दिवसको उपलक्ष्यमा जुन यहाँ कार्यक्रम भोलि सबै भव्य सबै कार्यक्रम हुँदैछ, त्यसको लागि यहाँ तयारी भइरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ, महानगर प्रहरीले यहाँ परेड गरिरहेको दृश्य पनि हामीले देखाइरहेका छौँ। विशेष गरी भोलि महानगर दिवसको उपलक्ष्यमा काठमाडौँ महानगरपालिकाले महानगर प्रहरी बलको शक्ति प्रदर्शन गर्दैछ। विशेष गरी महानगर दिवसको महत्त्वपूर्ण आकर्षणको रूपमा रहेको महानगर प्रहरीको यहाँनिर परेड प्रदर्शन हुनेछ भने विभिन्न खालका विभिन्न वडाबाट झाँकी पनि यहाँ आउनेछ, झाँकी पनि प्रदर्शन हुनेछ। एक किसिमको एकदमै रमाइलो वातावरण यहाँ बन्नेछ। आज हामी यसैको तयारी के छ, कस्तो छ भनेर तपाईँलाई जानकारी गराउँदैछौँ।
र यहाँको टोटल व्यवस्थापन आउटडोरको हिसाबले चाहिँ हामीले नै गर्नुपर्ने हुन्छ। इन्डोरको हिसाबले चाहिँ हाम्रो प्रशासन विभाग लगायत हाम्रो सरहरू, हामीलाई सिनियर सरहरूले पनि व्यवस्थापन गर्नुहुन्छ र आउटडोरका सबै एक्टिभिटिजहरूमा चाहिँ हाम्रो प्रहरीले पनि व्यवस्थापन गरेको छ। र हाम्रो गौरवको विषय हो, 30औँ महानगर दिवस मनाइरहँदाखेरि यहाँ चाहिँ महानगरको चाहिँ एक्टिभिटिजसँग जोडिएका कुराहरू देख्न पाइनेछ। र त्यस्तै यो हर्ष उल्लासको साथ मनाउनको लागि चाहिँ 3 बजेपछि जुन कन्सर्ट नेपालका वरिष्ठ वरिष्ठ सङ्गीतकर्मीहरू होइन, कलाकारज्यूहरू चाहिँ आउनु हुँदैछ, त्यसको लागि पनि एउटा राम्रो सन्देश छ। र हामीलाई एउटा के खुसी लाग्छ भनेदेखि हामीले कुनै पनि इभेन्ट गर्दाखेरि चाहिँ कसैलाई पनि असर नपरोस् भन्ने कुरा हामी सचेत छौँ। त्यही सचेत भएको कारणले गर्दा पनि कुनै सडकमा नगरिकन हामी टुँडिखेललाई हाम्रो
सडक अवरुद्ध यताउता हुँदैन यो महानगर दिवस।
हुँदैन, त्यो हामी गर्दैनौँ, गर्नु हुँदैन भन्ने कुरा हो। त्यसैको लागि चाहिँ हामी टुँडिखेलको लागि चाहिँ माथिबाट निर्देशअनुसार टुँडिखेल रोजेर टुँडिखेलमा चाहिँ सबै आउन ओपन तरिकाले मिल्ने र आफ्नो चाहिँ मनोरञ्जन लिन मिल्ने गरी चाहिँ टुँडिखेल रोजेको अवस्था हो।
किनभने सैनिक मञ्च टुँडिखेलमा यहाँहरूको कार्यक्रम भइरहेको छ होइन, त्यो हिसाबमा विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर झाँकी प्रदर्शन अथवा कतिपय वडा स्तरीय पनि होला कार्यक्रमहरू।
एउटा स्तरीय कार्यक्रम छ, झाँकी 32 वडाको झाँकी हुन्छ। अनि हाम्रो चाहिँ जुन गर्ने महानगरपालिका गर्ने गतिविधिका कार्यक्रमहरू सञ्चालित हुन्छन्। त्यसमा चाहिँ महानगरपालिका बलको मार्च पासदेखि लिएर एम्बुलेन्स, दमकल जुन हामी दैनिक सेवामा समर्पित छौँ, त्यो कार्यक्रमहरू यहाँ प्रदर्शन हुन्छ।
हजुर, जसरी महानगर दिवस भन्ने बित्तिकै यसपालि अलिकति बढी कलाकारहरूले पनि स्थान पाउने देखिराखेका छौँ हामीले होइन?
हो, हामी अब 3 बजेपछि चाहिँ हामी साङ्गीतिक कार्यक्रम गर्छौँ भनेर भनेका छौँ।
हजुर,
मूर्धन्य कलाकारहरूले प्रस्तुति गर्नुहुनेछ भनेदेखि उता दक्षिणतर्फ चाहिँ हाम्रो फुड स्टलहरू हुनेछन्। एक वडा एक नमुना कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। महिला दिदीबहिनीहरूले उत्पादन गरेका विभिन्न सामग्रीहरू पनि यहाँ बिक्रीमा राखिनेछ। तसर्थ भोलिको कार्यक्रम विशेष हुनेछ।
एकदमै।
मेयर साहबको पनि उपस्थिति हुन्छ, धेरै अतिथिहरू आउनुहुन्छ, सुरक्षाको चुनौती पनि निकै देखिन्छ नि। मेयर साहब आउने बित्तिकै यहाँ हजारौँ जनताहरू आउन सक्छ। राजु सर कसरी लिनु भएको छ यो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हेर्नुहोस्, त्यस्तो सुरक्षाको चुनौती काहीँ पनि हुँदैन होइन। सुरक्षाका विभिन्न लेयरहरू छन्, त्यो लेयरहरू चाहिँ त्यो मेन्टेन भएकै हुन्छ। र जनताप्रति जुन लोकप्रियता छ हाम्रो मेयर साहबको, त्यो लोकप्रियताले जनता नजिक आउन खोज्नुहुन्छ, स्वाभाविक नै मान्छु मैले होइन। र त्यसलाई त्यसको व्यवस्थापन हामी मिलाइ नै हाल्छौँ।
नगर प्रहरीको पनि शक्ति प्रदर्शन देखियो, परेड खेलिएको देखियो, कसरी हुँदैछ यो कार्यक्रमहरू?
तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस् है, तपाईँलाई प्रत्येक प्रहरीहरू चाहिँ कासनमा चाहिँ जाने हो। प्रहरीलाई चाहिँ प्रहरी जसरी बाजाको चाहिँ धुनमा प्रहरी चल्छ नि, त्यस्तै नियम कानुन र निर्देशन, नियम कानुन अन्तर्गतको निर्देशनमा चाहिँ प्रहरी त्यसरी नै चल्छ। दाहिने बायाँ केही पनि होइन, त्यो सन्देश पनि हो। फौजी कर्मचारीले जुन परेड प्रदर्शन गर्छ, बाजाको तालमा जुन कासनको तालमा जुन चल्छ नि, त्यस्तै हो प्रहरी भनेको। बाहिर आउट एक्टिभिटिज गर्दाखेरि काम गर्दाखेरि पनि नियम कानुन अनुसारको चाहिँ निर्देशन अनुसार चल्छ, त्यो सन्देश।
जसरी काठमाडौँ महानगरपालिकामा यहाँले जुन प्रशासकीय नेतृत्व गरेको केही समय हुँदैछ, कस्तो छ अनुभव सर, र सँगसँगै यहाँको के गर्ने अझ उत्साह कस्तो छ आगामी दिनमा?
अनि कार्यक्रम मैले जुन पदभार गरेपछि मलाई चाहिँ जुन मैले सोचेको थिएँ पुरा चुनौती होला भने तर त्यस्तो लागेको छैन, सहज नै वातावरणमा कार्यक्रम क्रियाकलापहरू सञ्चालन भइरहेछ।
भइरहेको छ होइन? जसरी मेयर बालेन्द्र शाहदेखि उपप्रमुख सुनिता डङ्गोल स्वयं लगायत भनौँ न एक हिसाबले यङ जेनेरेसनको व्यक्तित्वहरू भइरहँदाखेरिको अवस्थामा त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ अहिलेसम्मको?
होइन, यङले सञ्चालन गरेको जुन कार्यक्रमहरू छ त्यसमा चाहिँ हामीले साथ दिनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। अहिलेको युवा जमातको पनि त्यही चाहना छ। त्यसकारण चाहिँ उहाँहरूकोमा चाहिँ हामी उहाँहरूको नेतृत्वमा कार्यक्रम अगाडि बढाउन हामी उत्साहित छौँ, लालायित छौँ। आम नगरवासीको पनि त्यही चाहना छ जस्तो लाग्छ।
हजुर। र अन्त्यमा जसरी महानगर दिवस, 30औँ महानगर दिवस होइन, त्यो परिप्रेक्ष्यमा चाहिँ कतिपय के गर्दै हुनुहुन्छ? हुन त मैले हिजो पनि सोधेको थिएँ यहाँलाई प्रश्न, यद्यपि अरू पाहुनाहरू पनि त यहाँहरूले आमन्त्रण गर्नुभयो होला होइन, विभिन्न के छ?
हामीले पाहुनाहरू आमन्त्रण गरेका छौँ। अब आउने नआउने उहाँहरूको चाहिँ हामी चाहिँ यो एग्रीमा आउँदैछ भनौँ न, उहाँहरूको अनुमति स्वीकृति आउँदैछ। यसमा चाहिँ उपराष्ट्रपतिज्यूको चाहिँ लगभग पक्का भइसकेको छ। अन्य मान्यज्यूहरू, मन्त्रीज्यूहरू, उपप्रधानमन्त्रीज्यूहरू पनि आउने कार्यक्रम छ।
हस्, धन्यवाद।
परेड जुन खेलिराख्नु भएको छ, पहिला पहिला त यस्तो परेड खेलिँदैन थियो। मेयर साहबको उपस्थिति, उपमेयरज्यूको यो नयाँ युवाहरूको जोस सँगसँगै राजु पाण्डेको जोस थपिसकेपछि नगर प्रहरीमा देखिएको परिवर्तन भन्छन् नि, के हो सर यो परेड पहिला पहिला हुँदैन थियो महानगर नगर प्रहरी?
होइन, पहिला मलाई चाहिँ जानकारी भएसम्म पहिला केही वर्ष अगाडि एकचोटि भएको जस्तो लाग्छ मलाई होइन, त्यो मलाई त्यति याद त छैन। तर अहिले हरेक कुरामा चाहिँ पर्फेक्ट हुनुपर्छ, हरेक कुराहरूमा चाहिँ हुनुपर्छ। र यो प्रहरी भनेको र फौजमा चाहिँ फौजी रूपमा चाहिँ रहेको प्रहरी हरेक कुरामा चाहिँ तयार हुनुपर्छ। विपदको बेला पनि तयार हुनुपऱ्यो, खुसीको बेला पनि तयार हुनुपऱ्यो, हरेक कुराहरूमा दुःख सुखमा सधैँ तयार हुनुपर्ने कारणले गर्दाखेरि प्रहरीको संरचना नै यस्तै हो।
के भन्न चाहनुहुन्छ सम्पूर्ण काठमाडौँ महानगरको जनताहरूलाई महानगरको अवसरमा?
म सबै महानगरवासीहरूलाई चाहिँ महानगर दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना दिन चाहन्छु। महानगर स्वच्छ, सफा, व्यवस्थित महानगर बनाउनको लागि चाहिँ सबै नागरिकहरूबाट सहयोगको आशा गर्छौँ। यो सहर हाम्रो हो, यो सांस्कृतिक सहर, नेवारी सभ्यताको सहर, यसलाई चाहिँ विश्व सामु चिनाउनको लागि चाहिँ तपाईँ हाम्रो संयुक्त प्रयास भयो भने मात्रै सम्भव हुन्छ। यसको लागि सहयोग गर्न अनुरोध गर्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।